हेलो फ्रेन्ड्स, नमस्ते, सेवारो। Welcome back to my channel. It's me Suraksha. I hope तपाईँहरू सबैजना सन्चो सुबिस्तै हुनुहुन्छ होला। म पनि सन्चो सुबिस्तै छु। र आज चाहिँ मैले पिज्जा बनाउनुको लागि चाहिँ यो पिज्जाको डो रेडी गरिरहेको छु है। यसमा चाहिँ मैले आँटा र मैदा लिएको छु है। आँटा चाहिँ अलिकति कम्ती अनि मैदा अलिक बेसी लिएको छु। अनि यो आँटामा चाहिँ मैले सुगर भयो अनि सल्ट, त्यहाँबाट चाहिँ तेल लगाएँ है। तेल लगाएर चाहिँ, तेल चाहिँ लगाउनै जरुरी छ र चाहिँ तेल लगाएर चाहिँ यसरी मजाले मिक्स गर्दैछु है। हातले मजाले मिक्स गरेर चाहिँ अब यसलाई मजाले हातले अलिकति उयो गर्दैछु, फिट्दैछु है मजाले। र चाहिँ फेरि एकपट्टि चाहिँ मैले कम आधा पानी आधा दुध लिएर चाहिँ मैले इस्ट देखाएँ। म चाहिँ यो इस्ट युज गर्छु है। र चाहिँ आधा प्याकेट मैले चाहिँ यसमा चाहिँ लगाएँ है। लगाएर चाहिँ अब आधा प्याकेट मात्र लगाएँ मैले। र चाहिँ मजाले फिट्छु, किनभने यो दाना दाना है हुन्छ नि त, त्यो भएर चाहिँ यसलाई मजाले चम्चीले यसरी फिट्नुपर्छ। र चाहिँ मजाले यसरी फिटेर है, दाना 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 हुन्छ, त्यो भएर चाहिँ मजाले फिट्नु पऱ्यो। र चाहिँ मैले चाहिँ यसरी मजाले फिट्दैछु है। र चाहिँ यसलाई मजाले फिटेर चाहिँ म चाहिँ एकछिन चाहिँ ढक्कन लगाएर चाहिँ यसलाई चाहिँ राखिदिनेछु है। एक्चुली 15 मिनट, 10-15 मिनट राख्नुपर्ने, तर मैले चाहिँ कति पनि राखिनँ। र चाहिँ फेरि मैले चेक गर्दैछु है, कस्तो भयो भनेर चाहिँ। मैले बेसी राखिनँ, मलाई हतार थियो है, त्यो भएर चाहिँ मैले बेसी राखिनँ। अनि अब फेरि यो आँटा तपाईँलाई देखाइहालेको थिएँ, रेडी गरेको थिएँ। यसमा चाहिँ अब फेरि यो जुन छ मैले इस्ट लगाएको है दुध पानी, यसलाई चाहिँ फेरि मैले लगाउँदैछु। अलिक बेसी बेसी लगाएर चाहिँ गर्दैछु है। किनभने मैले चाहिँ किन बेसी लगाएको भन्दा चाहिँ अब पिज्जाको आँटा अलिकति गिलो बनाउनुपर्छ नि त होइन, अलिकति नरम बनाउनुको लागि चाहिँ अलिकति गिलो गिलो बनाउनुपर्छ। त्यो भएर चाहिँ अलिकति देख्नुहुँदैछ हातभरि लागेको कस्तो गिलो भएको छ है। र चाहिँ यसलाई चाहिँ अलिकति यसरी मजाले यसलाई उयो गरेर चाहिँ मुछेर चाहिँ यसरी गिलो गिलो बनाएर मजाले मुछेर चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ तपाईँलाई म देखाउँछु। देख्नुहुँदैछ होइन तपाईँले हातभरि टालिएको। र चाहिँ अब फेरि म अर्को बोलमा चाहिँ यसलाई ट्रान्सफर गर्नेछु। र चाहिँ अर्को बोलमा ट्रान्सफर गरेँ है, अर्को बोलमा लगाएको छु, ठुलो बोलमा। किन लगाएको भन्दा चाहिँ त्यो पछि फुलिन्छ नि त होइन। यसरी मैले मुछेर चाहिँ यसलाई एकदम नरम बनाएको छु, गिलो गिलै भए पनि नरम भएको छ है यसरी मुछेकोले। अनि फेरि मैले बादमा यसलाई चाहिँ यसरी मजाले मुछेर चाहिँ फेरि यसलाई एउटा चिसो वाइट कपडा है, लुगा लिएर चाहिँ मैले माथि छोपेर चाहिँ माथिबाट चाहिँ एउटा प्लेट लिएर चाहिँ छोपेँ। अनि फेरि बादमा मैले चेक गरेँ यसलाई। बादमा चेक गर्दा चाहिँ यस्तो भएको थियो है। र चाहिँ फेरि मैले बादमा यो चाहिँ मैले राति बनाएको है, दिनमै गरेको थिएँ, बिहानै दिनमा। र चाहिँ अब फेरि पिज्जाको रेडी भयो डो। र चाहिँ अब म फेरि यो पिज्जा बनाउनुलाई चाहिँ, पिज्जाको रोटी बनाउनुलाई चाहिँ अब फेरि यो मैले तिन भागमा काट्छु है, तिन भागमा तिन उयो गर्नेछु। तर मैले एउटा चाहिँ अलिक सानो काटेको छु र चाहिँ फेरि मैले अर्को पनि आधा अलिकति सानो लगाएर चाहिँ अर्कोमा चाहिँ जोड्दैछु। जुन सानो काटेँ त्यसमा चाहिँ जोडेँ। र चाहिँ अब यसलाई चाहिँ मजाले कस्तो मजाको भएको छ हेर्नुहोस् है पिज्जाको उयो चाहिँ अब डो चाहिँ। अब यसलाई चाहिँ मजाले म चाहिँ के गर्छु भन्दाखेरि चाहिँ पिज्जाको रोटी चाहिँ एक्चुली बेल्ने गर्छु। कतिले हातले पनि बनाउनुहुन्छ है, तर म चाहिँ बेल्ने गर्छु। अब कोही कोही बेला चाहिँ गर्छु हातले पनि, तर म ज्यादा जस्तो चाहिँ म बेल्ने गर्छु। र चाहिँ मैले अहिले यसरी माथिबाट मैदाहरू अलिकति उयो गर्दैछु है, किनभने गिलो बेल्नुमा उयो हुन्छ नि त, तल टाँसिन्छ है, त्यो भएर चाहिँ मैले यसरी अब उयो गर्दैछु। देख्नुहुँदैछ मजाले। फेरि यसलाई मैले अलिकति म के गर्दैछु भन्दा चाहिँ मसार्दैछु है। र चाहिँ फेरि अब टालिन्छ कि भनेर फेरि मैदा माथिबाट अलिकति छर्केँ। र चाहिँ मैदा छर्केर चाहिँ अब म बेल्नु पनि स्टार्ट गरेँ मैले। र चाहिँ यसरी बेल्दैछु है म। यो चाहिँ साह्रो मोटो पनि बनाउँदिनँ, साह्रो पतला, मतलब एकदम मोटो चाहिँ मन पर्दैन मलाई पिज्जा है को रोटी। अलिकति जति सक्दो चाहिँ पतला मनपर्छ, अलिकति पतलै बनाउने छु है। र चाहिँ यसलाई यसरी बेलेँ, अब बेल्दै जाँदैछु घरिघरि पूर्व पश्चिम। बेलाइ चाहिँ एकदम राउन्ड, एकदम गोलो चाहिँ भएको छैन है मेरो गाइस, सरी साथीहरू। र चाहिँ यसरी बेल्दैछु है। तल टालिन्छ कि भन्ने पनि उयो छ है, किनभने अलिकति अब गिलो हुन्छ नि त। र चाहिँ यसलाई अलिकति साइड साइडमा मैले सेप पनि दिँदैछु राउन्ड बनाउनुलाई है। र चाहिँ अब यसलाई फेरि मैले चाहिँ बेलेँ। अब चाहिँ फेरि काँटाले चाहिँ म यसलाई चाहिँ के गर्नेछु, छेद बनाउने छु। छेद बनाउनु यसरी काँटाले ट्याक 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 गर्दै है चाहिँ मैले चाहिँ अब फेरि छेद बनाउनु स्टार्ट गरेँ। तपाईँले हेर्दै जानुहोस् कसरी गर्दैछु भनेर है। र चाहिँ अब फेरि यसरी काँटाले ट्याक ट्याक सबै जग्गा मैले छेद बनाउने गर्दैछु है। छेद बनाएर चाहिँ अब फेरि के के गर्छु भन्दाखेरि चाहिँ म चाहिँ रोटी पहिला अलिकति सेक्छु र चाहिँ यो मैले अलरेडी ओभन उयो गरिसकेको छु गरम, र ओभनको ट्रेमा पनि लगाएँ है। र चाहिँ अब फेरि मैले यो ओभनमा लगाएँ। कतिले चाहिँ रोटी उयो गर्नुहुन्छ, यसरी काँचोमै ससहरू लगाएर पनि बनाउनुहुन्छ, त्यसरी पनि हुन्छ। तर म चाहिँ यसरी पहिला रोटी अलिकति सेक्छु है, र मात्र उयो गर्छु। त्यसरी चाहिँ मजाको बनिन्छ नि त, क्रन्ची मजाको हुन्छ है, मजाले काँचो अब मजाको मजाले पाक्छ रोटी पनि है। त्यो भएर चाहिँ म पहिला चाहिँ रोटी अलिकति सेक्ने गर्छु। र चाहिँ अर्को फेरि अर्को पनि यसरी नै बेल्नु स्टार्ट गरेँ है, बेल्दैछु। तर अब हेर्नु न, त्यहाँ फेरि साइडमा कुच्ची उयो भइदिएको, कुच्चिदिएको। अब त्यस्तै हुन्छ है, अलिकति केही छैन, तर पनि भुँडीभित्र गएपछि त्यो सेपहरू बनिहाल्छ होइन। ए फेरि यो पिज्जा चाहिँ खासमा म र दिदी मात्र हो नि त खाने, मम्मीले चाहिँ पहिला खानुहुन्थ्यो, मम्मीले पहिला चाहिँ है, तर अब अहिले चाहिँ बुढी भएर होला त्यसरी अब अहिले चाहिँ खानु सक्नुहुँदैन, खाँदिनै भन्नुहुन्छ है। त्यो भएर चाहिँ म र दिदीको लागि मात्र बनाएको यो पिज्जा चाहिँ। अन्त धेरै पनि भएको थियो नबनाएको, अस्ति आएकोदेखि आएर चाहिँ एकपल्ट बाहिरबाट चाहिँ किनेर चाहिँ खायौँ है। तपाईँहरूलाई थाहै छ, बाहिर किन्नु पऱ्यो भने है यत्रो स्मल साइजलाई पनि 400देखि उकालै लाग्छ है। झन् लार्जहरू मगायो, मिडियमहरू अलिकति झन् महँगै पर्छ। त्योभन्दा बेस्ट चाहिँ घरमै बनाएर खान्छु भन्ने लाग्छ नि त। त्यो भएर चाहिँ मैले चाहिँ अब यो त फेरि यस्तो होइन नि त, एकुरे अब सधैँ खाने कुरो पनि होइन नि त, कोही कोही बेला त खाने चिज हो यस्तो त होइन, पिज्जाहरू त। र चाहिँ मैले चाहिँ यसरी गरेँ। अनि मैले चाहिँ, म चाहिँ सबै होममेड बनाउँछु, सस पनि घरमै बनाएँ। अनि यो चाहिँ मसरुम हो, मैले अलि सेकेको छु। अनि यो अनियन है, यो मसरुमलाई अलि सेकेँ, अनियन काटेको छु यसरी है, बेजिल पनि छ। अनि साथमा चाहिँ क्याप्सिकम मैले चाहिँ यति मात्रै लिएर आएको छु। अनि भेजिटेबल चाहिँ, अनि चिज छ यो ग्रेटेडवाली, अनि यो अर्को ग्रेट गर्नुपर्ने पनि छ है, मैले सानो ल्याइरहेको छु। र चाहिँ मैले देख्नुभयो रोटी है, त्यो अघि सेकेको रोटीमा चाहिँ ससहरू लगाएँ, सबै भेजिटेबल पनि लगाएँ। अनि यो जुन मैले अलरेडी ग्रेट चिज छ, त्यो चिज पनि लगाएँ। र चाहिँ अब फेरि म त्यो अर्को ग्रेट गर्ने चिज पनि अब फेरि माथिबाट ग्रेट गर्नेछु र चाहिँ यसरी ग्रेट गरेर चाहिँ लगाउने छु है। खासमा चाहिँ मलाई चिज त्यस्तो बेसी चाहिँ मन पर्दैन, तर पनि के गर्नु है, चिज बिना त बनिँदैन, मिठो हुँदैन पिज्जा। र चाहिँ मैले यसरी माथिबाट लुइन त भनेर चाहिँ फेरि चिज यसरी ग्रेट गरेर चाहिँ माथिबाट चाहिँ लगाएँ। र चाहिँ यसरी मजाले लगाएर अब यसलाई चाहिँ म माइक्रोवेभमा, ए सरी, ओभनमा, मुख पनि गरेँ के हुन्छ, ओभनमा लगाएँ है। ओभनमा लगाएर चाहिँ अब म फेरि यसलाई चाहिँ 180मा चाहिँ राख्ने चाहिँ, 180मा राखेँ होइन। अब 180मा चाहिँ राखेँ, त्यहाँबाट चाहिँ अब मैले पिज्जा बनेको हेर्नुहोस् है त। अब मेरो पिज्जा पनि रेडी भयो। पिज्जा यस्तो दामी है, तपाईँ देख्दा तपाईँहरूलाई कस्तो लाग्यो, तर खानुमा चाहिँ एकदम टेस्टी थियो, एकदम टेस्टी थियो है। बाहिरबाट किनेको, बाहिरबाट पनि हामी खान्छौँ है कति, तर बाहिरको भन्दा चाहिँ घरमा बनाएको एकदम टेस्टी हुन्छ सबै है। रोटीहरूदेखि लिएर एकदम रोटी नै टेस्टी थियो है मेन। अनि अरू त भेजिटेबलहरू त भयो भयो है, चिजहरू एकदमै टेस्टी थियो, यम्मी भएको थियो है। दिदीलाई मिठो लाग्यो, दिदीले मजाले खानु, मैले पनि मजाले खाएँ। र तपाईँहरूले पनि यसरी बनाएर खानुहोस् भन्दै आजलाई चाहिँ bye bye, thank you for watching.